रवि लामिछानेलाई आज पनि पठाइयो हिरासतमा, उनको वकिलहरुले पाएनन् समय। पूर्व उपप्रधान तथा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज पनि न्यायिक हिरासतमा पठाइएको छ। आज सरकारी वकिल र जाहेरीकर्तातर्फका वकिलहरूले बहस गरेका थिए। रवि लामिछाने पक्षका वकिलहरूले आज बहस गर्न समय पाएनन्। आज बहस नसकिएपछि उनलाई न्यायिक हिरासतमा पठाइएको छ। स्वर्णलक्ष्मी सहकारी संस्थाको मुद्दाको बयानका लागि हिजो आइतबार अदालत पुगेका लामिछानेको बयान सकिएको थियो। बयान सकिए पनि उनको थुन्चेक बहस सुरु भएन। सरकारी वकिलहरूले समय माग गरेपछि हिजो बहस हुन सकेन। त्यसपछि लामिछानेलाई भद्रकाली स्थित काठमाडौँ प्रहरी परिसरको न्यायिक हिरासतमा पठाइएको थियो। सोमबार अदालत पुगाइएका उनी विरुद्ध सरकारी वकिल र जाहेरीकर्तातर्फका कानुन व्यवसायीहरूले बहस गरेका हुन्। आज सरकारी वकिलका तर्फबाट 11 जना सरकारी वकिलले बहस गरेका थिए। त्यस्तै लामिछानेका तर्फबाट आधा दर्जन वकिल बहस गर्ने तयारीमा थिए, तर उनीहरूले समय भने पाएनन्। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्थाको बचत अपचलन प्रकरणमा पुस 21 गते रवि लामिछाने सहित 39 जनालाई प्रतिवादी बनाएर काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। लामिछाने विरुद्ध 5 करोड 8 लाख बिगो दावी गर्दै सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दा दर्ता भएको हो।